गर्ने मान्छेलाई त तपाईँहरूले राम्रो गरेको छ भन्नुहोस्, सक्नुहोस्, यदि तपाईँ नेपाली हो भने है। सो हेलो नमस्ते सम्पूर्णमा, सेवा नमस्कार, जय श्रमदान, शुभ बिहानी र सबैको शुभ दिन रहोस्। र सम्पूर्ण मित्रहरूलाई स्वागत छ किराँती अरविन्द ब्लगमा, न्यू ब्लग न्यू डेमा होइन। सो गाइज, यति बेला भने म एउटा राम्रै कामको प्रचारको निमित्त भिडियो बनाइरहेको छु। यति बेला म श्रम संस्कृति पार्कको यो पुल असो पुलमा छु म होइन। सो गाइज, आज भने बृहत रूपमा हाम्रो श्रमदानै रहनेछ। सम्पूर्ण मित्रहरूले सपोर्ट गर्नु पर्यो होइन, माया सपोर्ट गर्नु पर्यो र मलाई माया सपोर्ट गर्नु पर्यो, सँगसँगै देशलाई पनि माया सपोर्ट गर्नु पर्यो है। देश हाम्रो तपाईँ हामीले बनाउनुपर्छ देश होइन। सो गाइज, सबैजना मिलेर एकजुट भएर आउनु होला। देश आफै बन्दैन, गाली गर्दै अरूलाई, हातै मालो गरौँ अझै सच्याएर आफैलाई है। सबैजना सच्याएर आउनु होला। देश विकास गर्नुपर्छ, देशको विकास गर्नुपर्छ। तपाईँ हामीले हो देशको विकास गर्ने भनेको है। सो गाइज, आज हाम्रो यहाँनिर बृहत रूपमा श्रमदान रहनेछ। सो गाइज, तपाईँहरूलाई म श्रमदानकै भिडियो देखाउन चाहन्छु। जे जति काम हुन्छ तपाईँहरूलाई म भिडियो मार्फत देखाउन चाहन्छु। सबैको जय, सबैको शुभ दिन रहोस् भन्ने। यति बेला हामी एक्लै छु म, लगायत यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ। धेरैमा हामी 3जना 4जना छौँ, कोही पनि आउनु भएको छैन कि। आज ओभर छिटो आइएछ। समय त भर्खर कति बज्दैछ, 6 6:30 हुँदै रहेछ। सो गाइज, जस मजा आउँछ श्रमदान गर्दाखेरि पनि होइन, एउटा छुट्टै फिल हुन्छ। सो तपाईँहरू पनि जोडिनु होला, त्यो भन्न चाहन्छु। सबैलाई रेस्पेक्ट गाइज, ल बिग रेस्पेक्ट छ, आउनु होला। र हाम्रो मेयर साहबलाई पनि बिग रेस्पेक्ट छ, देशप्रेमी एउटा योद्धा होइन, अनहार युवा नेता हुनुहुन्छ होइन। बिग रेस्पेक्ट हाम्रो मेयर साहबलाई पनि। सबैजना आउनु होला, जुट्नु होला है त। ल ल, यसरी खोला भने यसरी बगिरहेका छ खोला खोला। बिहानको काम होइन। मेरो देश नेपाल। कोही पनि आउनुभएको छैन। म दाजै चाहिँ आएको छौँ, अनि अरू दुईजना पर दुई तिनजना आउनुभएको छ। धेरैमा चारजना पाँचजना, चारजना पाँचजना जति छौँ हामी यहाँ। सो गाइज, बिहानको सिन चाहिँ बवाल देखिरहेको छ होइन। अब खतरा श्रमदान हुन्छ यहाँनिर। तपाईँहरू पनि आउनुहोला, श्रमदान अभियानमा जोडिनु होला है। बृहत रूपमा श्रमदान गर्नुपर्छ, देश बनाउनुपर्छ, विकास गर्नुपर्छ। देश आफै बन्दैन, गाली गर्दै अरूलाई, हातै मालो गरौँ अझै सच्याएर आफैलाई भन्छ नि होइन। त्यो गीतले एउटा सन्देश दिएको छ, यो शब्दले एउटा सन्देश दिएको छ। सम्पूर्ण मित्रहरू जोडिनु होला। र यसै गरी तल्लोपट्टि देखाइदिन्छु, झर्ना झरिरहेको छ, बवाल झर्ना झरिरहेको छ। नाइस नाइस, कस्तो सङ्लै पानी गइरहेछ है। सेतो हेरौँ न, बाबा। सानी नदी पर्वतबाट झर्छिन्, हरहु वनभित्र गर्छिन् भने जस्तै खोला यसरी आफ्नै तालमा होइन, आफ्नै आवाजमा बगिरहेको छ, कुदिरहेको छ है। Wow, nice nice nice. बवाल छ हौ बवाल, कस्तो दामी है, कस्तो बगेर आयो। यहाँ त स्विमिङ हानिदिउँ कि क्या हो जस्तो अरे। अम्बो ल बवाल, मजा आयो। ल ल गाइस, यति बेला भने हाम्रो मेयर साहब आइसक्नु भएको छ यहाँनिर, देख्न सकिन्छ यहाँ मेयर साहब बिहानै बिहानै शुभ शुभ नै हामीभन्दा चाहिँ थोरै पछाडि आउनुभएको छ। मेयर साहब बिहानै बिहानै आउनुभएको छ। हेर्नु त देशको माया कति छ मेयर साहबलाई, होइन र? तपाईँहरूलाई देशको माया लाग्दैन र? तपाईँहरू पनि आउनुहोस् है मित्रहरू सबैजना। हाम्रो मेयर साहब हेर्नुहोस् त, फोन त राम्रो छैन तैपनि देखाइरहेको छु मेयर साहबलाई है। खोला यसरी बगिरहेछ, खोलाको छेउमै आज खतरा श्रमदान हुन्छ, खतरनाक। ल गाइज, यति बेला भने हामी यो गार्डनमा चढिसकेका छौँ है। यो गार्डनभित्र चाहिँ आइसकेका छौँ। अब यहाँबाट हामी उतापट्टि जानेछौँ। यो एसटिएस रक गार्डनभित्र छौँ। अब आज बृहत रूपमा श्रमदान रहनेछ। ल यति बेला चाहिँ हाम्रो बोजू आमा छोरा होइन बोजू भएको ठाउँमा आइपुगिसकेका छौँ। सो गाइज जाने हो, अब खतरा श्रमदान गर्ने हो। उहाँ हाम्रो मेयर साहबले ढुङ्गा बोक्न थालिसक्नु भइसक्यो। बाबा ल मजा आउँछ श्रमदान गर्न है, मजा आउँछ रे, मजा आउँछ। अरे हो बबलु मजा आउँछ रे। ढुङ्गा चाहिँ बोकिहाल्ने हो क्या, ढुङ्गा होइन। ड्याङ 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 ड्याङ। ल हामी 1 2 3 4 5 6 7 8 9, मसँग 9 जना, जम्मा हामी 9 जना श्रमदाताहरू छौँ हामी। आजको दिन चाहिँ यसरी 9 जनाले स्टार्ट गरियो। यहाँ हाम्रो ज्ञानु दाजु यसरी ढुङ्गा ल्याउँदै हुन्छ। हामी 9जनाले चाहिँ आजको दिन सुरुवात गर्यो है त आजको श्रमदान। लु यता थपिनु रहेछ, 3 जना थपिनु भयो, 9 10 11, 10 11 12 जना, 3 जना थपिनु भयो यहाँनिर। ल मित्रहरू, हामी 9 जनाबाट स्टार्ट गरिराख्दाखेरि यतिका श्रमदाताहरू आइसक्नु भएको छ। उता मासतिरपट्टि पनि जानुभएको छ श्रमदाताहरू, र यता पनि हुनुहुन्छ श्रमदाताहरू है। र यता तल पनि हुनुहुन्छ श्रमदाताहरू यहाँ। र 9 जनाबाट स्टार्ट गर्दै जाँदाखेरि यहाँ यतिका धेरै श्रमदाताहरू आइपुग्नु भएको छ। एकदमै खुसीको कुरो हो। तपाईँहरू पनि एउटा देशको लागि, एउटा होइन विकासको लागि जोडिनु होला। तपाईँहरूलाई पनि हार्दिक आह्वान गर्न चाहन्छु म। र एउटा देश विकास कसरी हुन्छ त भन्ने यो उदाहरण होइन, एउटा देशको विकास कसरी हुँदो रहेछ भन्ने यो एउटा मेन उदाहरण चाहिँ यो देख्न सकिन्छ। यो श्रमदानलाई हामी देख्न सकिन्छ होइन। जस्तै श्रमदानबाट यो श्रम संस्कृति पार्क बनिएको छ है। श्रमदानबाट तपाईँको पानी ल्याइयो, जुन ब्रिटिसले नसकेको पानी ल्याइयो होइन, ब्रिटिसले नचाहेको पानी ल्याइयो। सो धराने जनतामा अहिले पानीको त्यस्तो पहिले जस्तो काका कुल अवस्था थियो होइन, त्यो अवस्था धेरै हटेको छ अहिले। एकदमै खुसी लाग्छ, एकदमै राम्रो हो। आखिर यो श्रमदानबाट के चाहिँ हुँदैन होइन र, के चाहिँ हुँदैन रहेछ? श्रमदानबाट यसरी जालीहरू लगाइएको छ यहाँ माथिदेखि तलसम्म होइन। फेरि पनि यहाँ ढुङ्गा हामीले यसरी थुपारिँदैछ, फेरि आज पूर्ण काम गरिरहेका छौँ। एकदमै विकासको लागि चाहिँ यो मूल आधारै हो होइन। यो एउटा विकासको लागि मुख्य पात्र भन्छ नि, मार्गदर्शन देखाउनु हुने चाहिँ मेयर हर्क साम्पाङ होइन। र त्यसमा चाहिँ एउटा नेपाली नयाँ नेपाली मनहरूको चाहिँ हात जोडिएको कारणले विकास गर्नको लागि एकदमै सजिलो सरल भएको छ। एकदमै खुसी लाग्छ जुन यो विकास भइराख्दाखेरि होइन, हिजोको दिन सम्झिँदाखेरि एकदमै खुसी लाग्छ नि। जबकि हर्क साम्पाङ मेयर साहब आउनुभयो होइन, जबकि हर्क साम्पाङ मेयर साहब आउनुभयो धरानमा जुन निर्वाचित हुनुभएर होइन, सो त्यति बेला आउनुभएकै क्रममा चाहिँ उहाँले हरेक म काम गर्छु, जनताको लागि काम गर्छु भनेर जुन उहाँले भन्नुभएको थियो होइन, त्यो एकदमै पुरा गर्नुभएको छ नि त, हो कि होइन? मेयर साहबले जति पनि भन्नुभएको कुराहरू एकदमै पुरा गर्नुभएको छ। जुन मेयर साहब नआउनु भएको भएदेखि सायद म पनि यसरी बोल्ने हुँदिनँ थियो होला होइन। मेयर साहब नआउनु भएको भएदेखि यसरी अब विकास भएको देख्न पाइँदैन थियो होला। जुन मेयर साहबले चाहिँ जनताको लागि अवरत रूपमा खटिरहनु हुँदा होइन, कतिपय मान्छेहरू चाहिँ विरोध गर्दै बस्नुहुन्छ क्या। तपाईँहरू विरोध नगर्नुहोस् होइन, र तपाईँहरूलाई हामी गाली पनि गर्दैनौँ। तपाईँहरू पनि एउटा हामी नेपाली मनै हो, तपाईँहरू पनि एउटा नेपाली हो, हामी पनि नेपाली हो। तपाईँहरूलाई हामी गाली गर्दैनौँ, तपाईँहरूले जतिसुकै गाली गर्नुहोस् होइन। यसरी मेयर साम्पाङले चाहिँ यसरी राम्रो खालको भिजन लिएर चाहिँ विकास गर्दाखेरि तपाईँले साथ सपोर्ट दिनुपर्छ नि, होइन र? होइन र? तपाईँहरूले जति पनि गाली गलोज गर्नुभएको छ, विरोध गर्नुभएको छ, त्यस्तो नगर्नुहोस्। तपाईँहरूले पनि विकास गरेर देखाउनुहोस्। म तपाईँहरूलाई पनि सघाउने छु, म मेयर साम्पाङलाई पनि सघाउने छु। जब कि विकास गर्ने मान्छे आउँछ, हरेक मान्छेलाई सघाउने छु म। र म मात्रै होइन, हाम्रो नेपाली मनहरू जुन श्रमदाता जति पनि यति बेला मेयर साहबलाई सघाइराख्नु भएको छ, सम्पूर्ण श्रमदाताहरूले सघाउनुहुन्छ तपाईँलाई पनि है। तपाईँहरू यसरी विरोध नगर्नुहोस्। र जति पनि तपाईँहरूले श्रमदानबाट चाहिँ पैसा लियो पनि भन्नुभएको छ है, मेरै च्यानलबाट तपाईँहरूलाई भन्न चाहन्छु, श्रमदाताले पैसा लियो खोइ कहाँ छ त, खोइ कहाँ छ होइन? के छ एभिडेन्स, के छ होइन र? एभिडेन्स के छ र श्रमदाताले लिएको पैसा कुन ब्याङ्कमा जम्मा भएको छ तपाईँहरूलाई थाहा होला नि त। देखाउनुहोस्, प्रुफ छ भने देखाउनुहोस्। म एउटा श्रमदाता हो, हेर्नुहोस्, श्रमदाताको टी सर्ट लाएर बसेको छु होइन, काम गर्दैछु होइन। हिलै हिलो यसरी भएर चाहिँ पुरा काम गरिरहेको छु होइन। यहाँ देख्न सक्नुहुन्छ, हिलै हिलो भएर चाहिँ काम गरिरहेको छु। अनि एउटा हामी चाहिँ देशको लागि अवरत रूपमा यसरी खटिरहँदाखेरि तपाईँहरू चाहिँ श्रमदाताले पैसा लियो, ए श्रमदाताले त पैसा ढोर हाजिरा गरेर होइन पैसा लिएर पुरासँगले चाहिँ तपाईँको यस्तो गरिरहेछ उस्तो गरिरहेछ भनेर भन्नुहुन्छ नि। श्रमदाताले कहिले नराम्रो काम गर्दैन होइन, श्रमदाताले कहिले पनि नराम्रो काम गर्दैन। यति कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। श्रमदाता भनेको यस्तो मान्छे हो जुन विकास गर्नको लागि सक्षम हात, सक्षम औँला पक्रिनुको लागि होइन, पक्रिनुको लागि एउटा सक्षम औँला, राम्रो औँला भयो भने पक्रिन सक्छ। त्यो औँला, राम्रो खालको औँला चाहिँ श्रमदाता होइन। तपाईँहरूलाई त्यस्तो लाग्छ भने होइन, यो जति पनि श्रम संस्कृति पार्क बनिरहेको छ, पानी ल्याइएको छ, धराने जनतालाई पानीको अभाव हुन दिएको छैन होइन। अनि बेसार उद्योग खोलियो, साबुन उद्योग खोलिँदैछ। श्रमदाताले कुनै पैसा लिएको छैन, श्रमदातालाई गलत आरोप नलगाउनुहोस् होइन। र हाम्रो साथीभाइहरूले त्यस्तो केही गलतहरू गर्दैछ भने भन्नुहोला। एकचोटि दिने हो साँच्ची नै मौका, अर्कोचोटि चाहिँ तपाईँको के हुन्छ, नियमअनुसारै तपाईँलाई चित्त बुझ्दो खालको एउटा होइन कारबाही गरिनेछ यदि नराम्रो गर्दैछ भने। तर राम्रो गर्ने मान्छेलाई त तपाईँहरूले राम्रो गरेको छ भन्नुहोस्, सक्नुहोस्, यदि तपाईँ नेपाली हो भने है। नेपाल आमाको एउटा सपुत हो भने, एउटा नेपाल आमाको सक्षम छोरो, एउटा सक्षम नेपाली हुनुहुन्छ भने हो, राम्रो कुरोलाई हो भन्नुहोस्, गरेको कुरालाई गरेको हो भन्नुहोस्। श्रमदान पनि है, अब हामीले अब मेयर साहबकै एउटा अगुवाईमा श्रमदान हरेक ठाउँमा गर्यो, हरेक खालको विकास गर्यो। अनि अहिले आएर श्रमदान चाहिँ तपाईँको यस्तो मैले गरेको थिएँ, यो पार्टीले गरेको थिएँ, यसरी गरेको थियौँ हामीले, यिनीहरूले देखा सिकी गर, त्यो होइन नि। अहिले जुन भइरहेको छ त्यसमा तपाईँले हात दिनुहोस् न विकासको लागि। तपाईँको पनि नेपाल हो, हाम्रो पनि नेपाल हो। तपाईँ हामीले नै यो देशको विकास गर्नुपर्छ र यो देशको संरक्षण गर्नुपर्छ है। तपाईँहरूले यति कुरा बुझ्नु होला अहिलेलाई। अब म काम गर्न जानेछु, अब फेरि बोलेको बोलेको गर्नु पनि भएन, काम गर्न जानेछु, काम गर्नु तपाईँहरू पनि आउनु होला, त्यो भन्न चाहन्छु है।
यति साह्रो जनतामा जोस किन आइरहेको छ?
र यसै गरी यसरी श्रमदाताहरू हाम्रो नानाहरू हुनुहुन्छ, एकदमैसँगले काम गरिराख्नु भएको छ। यत्रो यत्रो ढुङ्गा उचालिराख्नु भएको छ। ल ल ल ल ल, यतिको जोस चाहिँ हुनुपर्छ, हाम्रो नानाहरूको जोस चाहिँ मान्नुपर्छ होइन, हाम्रो नानाहरूको जोस चाहिँ मान्नुपर्छ खतरा। श्रमदाता हौ तिमी, तिमी नै हो यो देश बनाउने। श्रमदाता हौ तिमी, तिमी नै हो यो देश बचाउने। त्यो श्रमदाता चाहिँ हाम्रो नानाहरू पनि हुनुहुन्छ, एउटा देशको लागि अविरत रूपमा खटिरहनुहुन्छ सदाबार, एउटा हरेक अभियानमा, हरेक श्रमदानमा, हरेक दिन होइन खटिरहनुहुन्छ एउटा देशको लागि, विकासको लागि। यसरी हातैमालो गऱ्यो भने अवश्य पनि देश बन्छ है। यता नानाहरू यस्तो मजाले काम गरिराख्नु भएको छ। कत्रो ढुङ्गा उचाल्नु भयो, आमामामामा,
आयो राधिका।
श्रमदाता खतरा श्रमदाता हो नि। ओ my God, oh my God, ल यत्रो ठुलो ढुङ्गा बोक्नु भयो कि, आहा ल है,
लु न आऊ।
आहा
आइसक्यो।
ल ठिक छ।
नछोडेर हुन्छ।
मेरो देश नेपाल, मेरो देश नेपाल।
यहाँ आइसक्यो। ए दुईजना दिदीसँग।
ल ठिक छ, ठिक छ। ल